नमस्कार साथीहरू, आज फागुन 17 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईंकै अनुरोधलाई मध्यनजर राख्दै शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज साताको पहिलो दिन नेप्से इन्डेक्स 19.27 अङ्कले बढ्दै कारोबार रकम पनि बढेर 5 अरब 46 करोडभन्दा माथिको कारोबार रकम बढ्दै बजारले बन्द दिएको छ। अब भोलि होली पर्व छ, पहाडमा होली छ र सार्वजनिक बिदा छ। सम्पूर्ण नेपाली नागरिकहरूलाई होली पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था अब के हुन सक्छ, के एउटा सपोर्ट जोनलाई सपोर्ट लिएर अब रेसिस्टेन्ट जोनलाई तोडेर अगाडि बढ्न खोजेको हो बजार भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा सिमेन्ट कम्पनी शिवम सिमेन्ट कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आज नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा प्राविधिक समस्या आउँदाखेरि विभिन्न पोर्टलहरूका चार्टहरू अपडेट भइराखेको अवस्था छैन, धेरै ठुलो अङ्कले घटेको अवस्था देखिराखेको छ। तर यो चुकुल भन्ने पोर्टलको यो चार्ट अपडेट भएको हुनाले हामी सिधै आज नेप्सेको टेक्निकल एनालाइसिस गर्न जाँदैछौँ। आज नेप्से 19.27 अङ्कले बढेर 2626.70 लोसम्म आएको बजार अन्तिममा चाहिँ 2674.20 अङ्कमा पुगेर बन्द दिएको छ र आजको ओपनिङ चाहिँ 2659.31 अङ्क थियो र आजको हाई र क्लोज बराबर छ। मध्यपूर्व एसियामा भएको तनावका बावजुद पनि आज नेपालको सेयर बजार करिब 20 अङ्क जतिले बढेर एउटा रेसिस्टेन्ट जोनमा पुगेर एउटा मजाको क्यान्डल। अब हामीले यो रेसिस्टेन्ट जोन छ, किन रेसिस्टेन्ट जोन छ यो 2650 देखि 2680 को एरिया भन्नुहुन्छ भने यहाँबाट जब बजारले 2788.09 को हाई लगाइसकेपछि निरन्तर घट्दै आउँदाखेरि एक क्यान्डल, दुई क्यान्डल, तीन क्यान्डल यो एरियामा सपोर्ट लिएर एउटा बाउन्स ब्याक दिएको थियो। त्यस पछाडि फेरि झर्दै 4, 5, 6, 7, 8 क्यान्डल पछाडि एउटा मजाको बेरिस क्यान्डल सहित ब्रेकडाउन गरेर तल गएको बजार एक दिन, दुई दिन, तिन दिन, चार दिन, 5 दिन बढ्दै आज यही एरियामा, कुन एरियामा 2650 देखि 2680 को जुन स्ट्रङ सपोर्ट र रेसिस्टेन्टको एरिया, यतातिर सपोर्ट बनाइराखेको थियो, यतातिर धेरै समय रेसिस्टेन्ट बनाएको थियो, यता पनि रेसिस्टेन्ट थियो, यहाँ पनि रेसिस्टेन्ट थियो। जेएनजी आन्दोलन पछाडि यो एरियामा धेरैचोटि रेसिस्टेन्ट बनाएको थियो, त्यसैलाई पछि सपोर्ट बनाएर अहिले त्यही लेभलमा आज अस्ति र आज त्यही लेभलमा पुगेर आज पनि एउटा अब यो रेसिस्टेन्ट लेभलमा आज जुन क्यान्डल बनेको छ यो क्यान्डललाई निष्पक्ष तरिकाले भन्दाखेरि यो क्यान्डल के बन्यो त भन्दा ह्याङ्गिङ मेन बन्यो। किन भन्दा माथि रियल बडी, तल चाहिँ लोवर स्याडो रेसिस्टेन्ट जोनमा गएर यस्तो प्रकारको क्यान्डल बन्छ भने यसलाई ह्याङ्गिङ मेन, झुन्डिएको मान्छे जस्तो क्यान्डल बन्यो भनेर भन्दछौँ। तर यो ह्याङ्गिङ मेन हो कि होइन भन्ने कुरा अर्को दिनको क्यान्डलले चाहिँ भ्यालिड गर्नुपर्ने हुन्छ। यदि अब आउने सोमबार बजार खुल्ला, सोमबार मङ्गलबारको क्यान्डल योभन्दा माथि 2677 भन्दा माथि, कम्तीमा 2680 भन्दा माथि बन्द भयो भने बजारले बटम लगाएर उठ्यो नै भनेर हामीले कन्फर्म गर्न सक्छौँ। त्यस पछाडि बजार 2790 देखि 2815 नै हो। तर आइतबार, आज आइतबार, भोलि सोमबार होली, पर्सि मङ्गलबारको बजारमा योभन्दा माथि क्लोजिङ दिन सफल भयो भने एकदमै राम्रो हुन्छ। तर चुनाव अगाडि यही लेभलमा बजार रोकिएर बस्छ कि भन्ने पनि लाग्छ। योभन्दा माथि गयो भने ज्यादै राम्रो हुन्छ भनेर हामीले बुझ्नु पर्यो। तर 5 दिनसम्म बढेको छ। कतिसम्म लो आएको थियो बजार आउँदा यसपालि 2608.95 अङ्कसम्म झरेको बजारले आज 2674.20, कम्तीमा तपाईँको यो कति भन्दाखेरि यो 4 2 कम्तीमा 62 अङ्क जतिले नेप्से इन्डेक्स बढिसकेको छ। अब एउटा यो लेभलमा रेड क्यान्डल आउनु अति राम्रो हुन्छ। रेड क्यान्डल पछाडि चुनावमा पछाडि जाने हो बजार, किन भन्दा 20 गतेदेखि चुनावी बिदा छ, सार्वजनिक बिदा छ। त्यस पछाडि बजार चुनाव पछाडि खोल्नेछ। चुनाव पछाडिको राजनीतिक अवस्था के हुन्छ, कुन पार्टीले धेरै सिट ल्याउँछ र कुन पार्टीको नेतृत्वमा सरकार बन्छ, त्यो नेतृत्वको सरकारले पुँजी बजार निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो राख्छ, शेयर बजार मैत्री सरकार बन्छ कि बन्दैन, त्यसले बल्ल बजारको आगामी दिशा निर्धारण गर्नेछ भनेर हामीले भन्दै आइराखेका छौँ। र 2650 देखि 2680 लेभलमा अहिलेसम्म बजार छ। अब मङ्गलबार 80 भन्दा माथि क्लोजिङ दियो भने एकदमै सकारात्मक हामीले मान्नुपर्छ। बजार तल झऱ्यो भने 2580 देखि 2610 को स्ट्रङ सपोर्ट जोन छँदैछ। तर अब त्योभन्दा अगाडि 0.236 को सपोर्ट जोन हुनसक्छ, 2651.23तिर छ। यस्तो अवस्था आजको बजारलाई प्राइस सेक्सनबाट फिबोनाचीबाट विश्लेषण गर्दा देखिन्छ। आज भोल्युम चाहिँ बढेको छ। भोल्युमको कुरा हामी अहिले पछाडि गर्ने नै छौँ। इएमए यो 50 दिनभन्दा माथि अस्तिकै क्यान्डल गएको थियो, आज पनि माथि नै छ। यो पनि एउटा पोजिटिभ कुरा हामीले मान्नु पर्यो। मुभिङ एभरेज 50 दिनभन्दा पनि माथि नै छन् दुवै दिनका क्यान्डलहरू। अस्ति नै यसले ब्रेकआउट गरेको थियो मुभिङ एभरेजलाई पनि। अब सुपर ट्रेन्ड त्यहीँ आएर सुद्धियो। ल हेर्नुहोस्, हामीले के भनेका थियौँ भन्दा यो एरिया अलिकति स्ट्रङ रेसिस्टेन्स छ। किन छ भन्नुहुन्छ भने सुपर ट्रेन्डको लाइन पनि त्यहीँ छ। सुपर ट्रेन्ड 2678.95 मा छ, 2680 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने ज्यादै राम्रो हुन्छ भनेर हामीले बुझ्नु पर्यो। पिभटको बेस लाइनलाई चाहिँ आज क्रस गरेछ, एकदमै पोजिटिभ भयो। पिभटको बेस लाइन क्रस गर्यो। अब सुपर ट्रेन्ड र यो एउटा रेसिस्टेन्स जोन 2680 को अन्तिम बिन्दु पोइन्टलाई ब्रेकआउट गर्यो भने ज्यादै राम्रो हुनेछ भन्ने हाम्रो आजको नेप्सेको एनालाइसिसको कन्क्लुजन रह्यो। अब चुकुलको रेसिस्टेन्स 2728 पहिलो, दोस्रो चाहिँ 2788तिर चुकुलले रेसिस्टेन्स देखाउँदै गरेको अवस्था देखिन्छ। हायर लोबाट हेर्दाखेरि यसले के बनायो त भन्दाखेरि यो लो भन्दा यो लो हाई बनाएर हायर लोमै छ अहिलेसम्म बजार। अब हायर हाईको तर्फ अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा यो प्राइस सेक्सनबाट विश्लेषण गरिसकेपछि बलिन्जर ब्यान्डबाट अप्पर ब्यान्ड मजाले तलतिर झुक्दै गरेको अवस्था देखिन्छ। अब तलतिर झुकेर केही समय फेरि यो ब्यान्ड अलिकति सिङ्क्रोनाइज भएर फेरि ब्लास्ट हुँदै अगाडि बढ्न पनि सक्छ। तर अब आज अर्को एउटा सुखद कुरा के देखियो भन्दा मिडिल ब्यान्डभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दियो। तर एक दिनकै क्यान्डलले मिडिल ब्यान्डभन्दा माथि ब्रेकआउट गर्यो भन्दैमा हामी हौसिनु हुन्न, किन भन्दा यहाँ पनि ब्रेकआउट गरेको थियो, तर अर्को दिनबाट फेरि ब्रेकडाउन गर्यो। मैले भने नि अब तपाईँको मङ्गलबार चुनाव अगाडि एक दिन बजार खुल्छ, मङ्गलबारको दिन पनि मजाको क्यान्डल बन्दै यो आजको हाई भन्दा 2674 भन्दा माथि 2680 90तिर क्लोजिङ दिन सफल भयो भने बजारले फेरि एउटा स्विङ हान्दै तपाईँको 2815सम्म सजिलै जान सक्ने अवस्था रहन सक्छ भन्ने विश्लेषण विभिन्न टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। आज भोल्युम बढेको छ, किन भन्दा आज बजार बढ्दा भोल्युम पनि बढ्नु एकदमै सकारात्मक हो। 5 अरब 64 करोडभन्दा माथिको भोल्युम परेको छ, जबकि गत हप्ताको अन्तिम दिन चाहिँ 4 अरब 17 करोडको मात्र भोल्युम परेको छ। आज 5.64 भनेको स्वाट्टै 1.5 अरबभन्दा बढीले आज कारोबार रकम बढेको छ। यो पनि एउटा सकारात्मक कुरा मान्नुपर्छ। तर चुनावी वातावरण देशमा बन्दै गर्दाखेरि लगानीकर्ताको मनोबल बढ्दै गर्दाखेरि अझै पनि आक्रामक रूपमा भोल्युम बढेको छैन। किन बढेको छैन भन्दाखेरि अहिले लगानीकर्ताहरू चुनावको नतिजाको पर्खाइमा छन्, वेट एन्ड सीमा छन्, कतिपय लगानीकर्ताहरू चुनावी अभियानमा छन्, त्यसले गर्दाखेरि पनि भोल्युम नपरेको हुनसक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्कोतिर यता आरएसआईले यो लो लगाइसकेपछि 36.18 को लो लगाइसकेपछि आज न्युट्रल जोन भन्दा पनि माथि गयो। यो पनि एकदमै सकारात्मक हो। मध्यपूर्व एसियामा भएको तनावका बावजुद पनि आज सुरुमा बजार घटे तापनि अन्तिममा हाम्रा लगानीकर्ताको मनोबल बढ्दै अन्तर्राष्ट्रिय अभ्यासले युद्धहरूले हाम्रो बजारलाई प्रत्यक्ष असर त गर्दैन, तर इन्डाइरेक्टली चाहिँ असर गर्छ नै, त्यो चाहिँ हामीले मनन गर्नै पर्छ। अब मध्यपूर्व एसियामा आगामी दिनमा कस्तो प्रकारको लडाइँ युद्ध चल्छ, युद्धमा चाहिँ वार्ता सार्ताका कुराहरूले अझै सकारात्मक बनाउन सक्छ। तर आज हाम्रो बजार सकारात्मक भएको छ, यसमानेबाट हामी खुसी नै हुनुपर्छ। यता एमएसिडी को यो बार छोटिएर -2.89 मा पुग्यो। त्यसै गरी सिग्नल लाइन चाहिँ माइनस 5.97मा छ, जबकि अस्ति 8.19 माइनसमा थियो। त्यस्तै गरी यो सिग्नल लाइन चाहिँ -3.09मा छ। त्यस्तै गरी अस्ति चाहिँ सिग्नल लाइन कति थियो? -2.306। यसरी सिग्नल लाइन र एमएसिडी को लाइनको दूरी पनि एकदमै नजिक हुँदैछ। यता बारहरू पनि छोटिँदै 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 अब जिरो लाइन माथि जान खोजेका हुन् कि जस्तो अवस्था देखिन्छ। यो भनेको यस्तै तरिकाले बुलिस क्रसओभर गर्छ कि भनेर हामीले पहिला पनि भनेका थियौँ। यता एमएसिडी को सकारात्मक हुँदै गर्दाखेरि यता स्टोकेस्टिक आरएसआईले एउटा ओभरसोल्डतिर आएर फेरि यसले के गरेछ? बुलिस क्रसओभर गरेछ। 20को लेभलबाटै यसले बुलिस क्रसओभरको यो पनि एउटा सकारात्मक कुरा हामीले मान्नुपर्ने हुन्छ भने मनी फ्लोबाट हेर्दाखेरि एमएफआई पनि एउटा लो लगाइसकेपछि ओभरसोल्डमा आइसकेपछि 22.14बाट उठेर आज 46.43मा पुगेको छ। यसबाट हामीले के बुझौँ त भन्दा बजारमा पैसा इनफ्लो हुँदैछ भनेर हामीले बुझ्न सकिन्छ। यता डिएमआई एडिएक्सबाट अर्को एउटा सकारात्मक कुरा हामीले के बुझ्नुपर्छ भन्दा यो चाहिँ डिएमआई माइनसले चाहिँ बेरिस क्रसओभर गरेको रहेछ, डिएमआई प्लस तल माइनस माथि गएको रहेछ। यसबाट अस्ति चाहिँ बुलिस क्रसओभर गरेको फेरि बेरिस क्रसओभर गरेको रहेछ। यसबाट त्यति सकारात्मक भइसकेको अवस्था छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने आज अन्तिम घन्टामा के भएको रहेछ बजारको भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। आजको घन्टाको चार्टलाई हेर्दा लास्ट घन्टामा मजाको भोल्युम सहित एउटा मजाको बुलिस क्यान्डल बनेको रहेछ। घन्टाको बोलिन्जर ब्यान्ड मजाले माथि पुग्न सुरु गरेको रहेछ। आज फर्स्ट घन्टामा बढेछ, सेकेन्ड घन्टामा घटेछ, फेरि सेकेन्ड लास्ट घन्टामा मजाले बढेछ, त्यस पछाडि लास्ट घन्टामा पनि बढेको रहेछ। दुई लास्ट घन्टामा त मजाका बुलिस क्यान्डलहरू फर्मेसन भएका रहेछन् र आज आधा घन्टामा, एक घन्टामा, आधा होइन एक घन्टामा मजाको कारोबार रकम 2 अरबभन्दा माथिको कारोबार रकम पनि परेको रहेछ। आरएसआई पनि 60 भन्दा माथि 66.58मा पुगेको रहेछ। यो पनि एकदमै पोजिटिभ भयो। एमएसिडीले त यता नै बुलिस क्रसओभर गरेको थियो, 24 फेब्रुअरीकै दिन बुलिस क्रसओभर गरेको थियो। त्यस्तै गरी तपाईँको यो स्टोकेस्टिक आरएसआई फेरि 100 तिरै पुग्न सुरु गरेको छ आवरली चार्टबाट। मनी फ्लो पनि एकदमै ओभर बोटतिरै प्रवेश गर्न थालेको छ आवरली चार्टबाट। डिएमआई एडिएक्स पनि एकदमै बुलिसमा छ भन्ने कुरा हामीले आवरली चार्टबाट पनि तपाईँलाई देखाउन चाह्यौँ। यसरी आजको बजारलाई डेली वाइज रूपमा र आवरली वाइज रूपमा विश्लेषण गर्दा बजार एउटा सकारात्मक दिशातर्फ अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। अब मङ्गलबार 2600 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने एकदमै राम्रो हुन्छ भन्ने हाम्रो आजको विश्लेषणको कन्क्लुजन रह्यो। कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्। हाम्रो अनलाइन जुम तालिम सञ्चालन हुन्छ प्रत्येक महिनामा। अब यो चुनाव पछाडि हामीले फेरि तालिम सञ्चालन गर्दैछौँ। तपाईँले हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ। तालिम लिइसकेपछि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गरेर तपाईँले फन्डामेन्टल टेक्निकललाई यिनै चार्टबाट यिनै पोर्टलबाट विश्लेषण गर्नुपर्छ। त्यसकारण अलिकति नलेज ज्ञानको लागि लगानी गर्नुपर्ने हुन्छ, नलेजमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। हाम्रो यो स्टक गुरु भन्ने कोड हानेर जानुभयो भने यो स्मार्ट वेल्थको एआई चार्ट र तपाईँको टेक्निकल चार्ट तपाईँमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले तपाईँकै अनुरोधलाई मध्यनजर राख्दै शिवम सिमेन्ट कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज यसको मूल्य 6.1 अङ्कले बढेको रहेछ, 623.1 अङ्कमा पुगेर बन्द दिएको छ। यसको अनलकिङ खोलिसकेको छ। 5 अरब 59 करोड युनिट यसको चाहिँ टोटल किता सेयर छ भने यसको पेड अप क्यापिटल 5 अरब 59 करोडको छ। 5 करोड 59 लाख चाहिँ सेयर किता छ, पुँजी चाहिँ 5 अरब 59 करोड यसको पुँजी छ। त्यसै गरी यसले Q2 मा राम्रो रिपोर्ट पस्केको छ। इपिएस 12.277 छ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल पनि त्यति छ, एकदमै राम्रो हो। सेकेन्ड क्वार्टरमा 12 भनेको नेटवर्थ 180.38 छ, यो पनि एकदम राम्रो छ। पी रेसियोबाट हेर्दा 48.32 छ, ओभर भ्यालु देखिन्छ, नियमअनुसार 20 भन्दा माथि छ। तर म्यानुफ्याक्चरिङ कम्पनीको पी रेसियो स्वाभाविकै मान्नुपर्ने हुन्छ, पिबिबी रेसियो पनि स्वाभाविकै छ। रिटर्न अन इक्विटी 7.08 छ, 10 भन्दा माथि भएको राम्रो मानिन्छ। आरओए राम्रो छ, 5.43 भनेको धेरै राम्रो हो। र यो क्वार्टरमा यसले भीषण नाफा गरेको रहेछ, 528.52% यसले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट हेर्दाखेरि एकदमै अन्डर भ्यालु रहेछ, बिलो 1 हुनुपर्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। यहाँ 0.09 छ। यस्तो अवस्था यसको फन्डामेन्टल छ। फन्डामेन्टलमा यसले आफूलाई सुधार गर्दै अगाडि बढेको अवस्था देखिन्छ भने आजको एकुमुलेसन डिस्ट्रिब्युसनबाट अझ 50 नम्बर ब्रोकरले 66 नम्बर, 32, 34, 55 लगायतका ब्रोकरहरूको एकुमुलेसन रहेछ भने 48को 28को चाहिँ डिस्ट्रिब्युसन रहेछ। एकुमुलेसन नै बढी छ डिस्ट्रिब्युसनभन्दा। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 75, 56, 66, 55, 60 लगायतका ब्रोकरको एकुमुलेसन छ भने 45को सेल रहेछ। यता चाहिँ आज 81 नम्बर ब्रोकरले एक्लैले 37.67% किता किनेको छ। 98,248, 50ले, 66, 34ले किन्दै गर्दा सेल गर्ने ब्रोकर नि 81 रहेछ। यसले म्याचिङ गरेको हो कि जस्तो देखिन्छ। 98,248 किन्दा 1,06,778 बेचेको रहेछ, बढी सेलै रहेछ यसको। त्यसै गरी एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 33 नम्बरको 2,05,000 किता अझै पनि होल्ड छ, 616 यसको बाई रेट रहेछ। वाक 66, 55, 44 लगायतका ब्रोकरको बढी होल्डिङ छ भने आज 40,235 किता ब्लकमा बाई भएको रहेछ। ब्लकमा सेल 9,805 किता मात्रै रहेछ र 49,968 किता चाहिँ म्याचिङ भएको रहेछ। आजको बाई भोल्युम नै बढी छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता चाहिँ टोटल बाई भोल्युम आज 64,027 किता टोटल बाई भोल्युम हुँदै गर्दा 25,542 किता टोटल सेल रहेछ र 72,365 म्याचिङ भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि धेरै राम्रा फिचरहरू छन्। सारा पोर्टलहरू आज बन्द छन् तर चुकुल चलिराखेको छ। त्यसकारण हामीले पैसा धेरै तिर्ने तर ब्रान्डेड सामानमा चाहिँ लगानी गर्नुपर्छ भने जस्तै यसमा महँगो चाहिँ महँगो छ चुकुलको प्रोडक्ट, तर यसमा फिचरहरू पनि धेरै राम्रा छन्। त्यस्तै गरी यसको प्राइसिङमा जानुभयो भने यस्ता सस्ता यो प्रोडक्ट लिएर तपाईँलाई काम छैन, थोरै दिनका पनि छन्। तपाईँले लिनुपर्ने प्रोडक्ट भनेको डायमन्ड प्लस हो, त्यस्तै गरी यो अर्को कुन हो भन्दा यो प्लेटिनियम विथआउट एसएमएस हो, अनि यो एकदम महँगो छ 79,997, तर 7 जनाले सेयर गर्न पाउनुहुन्छ। यो एक वर्षको लागि हो। यो चाहिँ 44,444 छ, 7 जनाले सेयर गर्न पाउँछ, 365 दिनको लागि हो। यो चाहिँ 22,222 छ, 5 जनाले सेयर गर्न पाउनुहुन्छ, तर हाम्रो कोड प्रयोग गरेर जानुभयो। जस्तै यहाँ गएर प्लेटिनियम विथआउट एसएमएसमा क्लिक गर्नुहोस् अनि हाम्रो RAJUGURU हान्नुभयो भने तपाईँले 44,444 को यो रेटको यो पोर्टल कतिमा पाउनुहुन्छ भन्दा 35,555मा पाउनुहुन्छ, तर यो कोड हान्नु पर्यो हाम्रो। अनि तपाईँले ई सेवा, आइपिएस, खल्ती र फोन पेबाट पैसा तिर्न सक्नुहुन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। यदि इच्छुक हुनुहुन्छ, लिन खोज्दै हुनुहुन्छ भने यो छुटसहित लिनुहोस् न, किन त्यत्रो पैसा तिर्नुहुन्छ, 44,000को 35,000मा पाउँदै हुनुहुन्छ भन्ने कुरा राखिसकेपछि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था पनि हामीले केलाउनुपर्छ, किन भन्दा शिवम सिमेन्ट म्यानुफ्याक्चरिङमा पर्दछ। म्यानुफ्याक्चरिङले यो लो लगाइसकेपछि कतिको लो लगायो यसले? यो लो, यसको लो भनेको 6,943.38बाट लो लगाएर माथि उठेको यो सेक्टर हाई कति लगाउनु पुग्यो त भन्दा 9,664.5, लगभग 3,000 यो चाहिँ तपाईँको यसको चाहिँ इन्डेक्स बढेको छ र त्यहाँबाट करेक्सन भएर फेरि एउटा सपोर्ट जोन 8,940देखि 9,140मा यी क्यान्डलहरूको रेसिस्टेन्स, यी क्यान्डलहरूको सपोर्ट जोनमा आएर अहिले फेरि सपोर्ट लिएर यो उठेर आज 70.71 अङ्कले बढ्दै अब माथि जाँदाखेरि यो हाईलाई पनि तोड्दै यो अगाडि बढ्न सक्छ र नयाँ हाई बनाउन सक्छ। तर अहिले चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको रेसिस्टेन्स भनेको 94,000 के अरे 9,455देखि 9,680को लेभललाई मान्नु होला। पहिला यहीँबाट खसेको छ, यहाँ त्यहीँ ठोकेर खस्यो, फेरि बाउन्स ब्याक दिन जाँदा त्यहीँ ठोक्यो, दुईचोटि त्यहाँ सङ्घर्ष गर्यो अनि तल झरेर अब माथि जाँदैछ। अब अगाडि बढ्नको लागि पछाडि आएको, अब अगाडि बढेर यो रेसिस्टेन्स जोनलाई तोड्न सक्ने सम्भावना प्रबल देखिन्छ। यसलाई सपोर्ट मान्नु होला म्यानुफ्याक्चरिङ सेक्टरको, यसलाई रेसिस्टेन्स मान्नु होला। प्राइस सेक्सनबाट यो सेक्टरलाई विश्लेषण गर्दा यसो देखिन्छ। भोल्युम आज राम्रो भोल्युम छ तर एभरेज भोल्युमभन्दा कम छ। सपोर्ट ट्रेनको लाइन त्यहीँ रहेछ। अब मङ्गलबार पनि यो स्टकको मूल्य बढ्यो भने, यो सेक्टरको मूल्य बढ्यो भने यो सपोर्ट ट्रेनले पनि बाई सिग्नल दिनेछ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनभन्दा आज माथि गएको छ, यो एकदमै सकारात्मक हो। चुकुलको सपोर्ट रेसिस्टेन्सबाट हेर्दा 9,677मा रेसिस्टेन्स देखाएको छ, 9,150मा सपोर्ट देखाउँदै गरेको अवस्था छ भन्ने कुरा यो सेक्टरको जानकारी गराइसकेपछि शिवम सिमेन्ट कम्पनी पनि यहाँ लो लगाइसकेपछि कति लो लगाएछ यसपालि यसले 598को लो लगाइसकेपछि यहाँ ट्विजर बटम क्यान्डल रहेछ। हेर्नुहोस् त, यो रेड क्यान्डल पनि 598, यो ग्रिन क्यान्डल पनि 598। जब ट्विजर बटम लगाएर त्यो पनि 50% को रिट्रेसमा सपोर्ट लिएर उठेपछि यो पनि लगातार एक दिन, दुई दिन, तिन दिन, चार दिन, 5 दिन बढिसकेछ। जसरी नेप्से बढ्यो त्यसै गरी यो पनि बढेको रहेछ र आज मजाको बुलिस क्यान्डल यसले फर्मेसन गरेको रहेछ, एकदमै मजाको बुलिस क्यान्डल, तर अझै पनि यो रेसिस्टेन्ट जोनमा छ। मङ्गलबार यसले 625 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यसको यात्रा 650 देखि 670 को हुन सक्छ। पहिला यहीँ पुगेर खसेको थियो, यसभन्दा अगाडि पनि यहीँ पुगेर खस्यो। यो हाई भन्दा यो हाई के बनायो, लोवर हाई बनायो। त्यस पछाडि अहिले फेरि हायर लो बनाएर यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि बनाएर यो माथि जाँदैछ। अब माथि जाँदा यसलाई तोड्दै कम्तीमा 700 सम्मको यात्रा, पहिलाको हाई 691 रहेछ, 700 सम्मको यात्रा यसले गर्न सक्छ र 700 को यात्रा गर्नु स्वाभाविक पनि मानिन्छ। किन स्वाभाविक मानिन्छ भन्दा डाउ थ्योरीको रुल्स अनुसार अहिलेसम्म यसले डाउ थ्योरीको रुल्स अनुसार चलेको छ। Higher high higher low, higher high higher low बनाउँदैछ। यो जेनजी आन्दोलन पछाडिको बटम पछाडि उठेको यो स्टकको प्राइसले अब माथि जाँदा यो हाईभन्दा त माथि जानु पर्यो। अस्तिको हाई 650 थियो, योभन्दा माथि जानु भनेको 670 भन्दा माथि जाने हो। त्यसकारण अबको यात्रा यसको 700 राख्न सक्नुहुन्छ। तर त्यसभन्दा अगाडि यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइन यहाँ पर्छ, 640 41तिर यहाँ पर्दछ, यसलाई ब्रेकआउट गर्नु पर्यो। त्यस पछाडि यो पहिलाको हाई र यो क्यान्डलको पनि हाई मानौँ, यो 650 देखि 670 को एरियालाई तोड्यो भने मात्रै 700 पुग्ने हो। पहिला त यसलाई तोड्नु पर्यो। मङ्गलबार 625 भन्दा माथि क्लोजिङ दिनु पर्यो, जुन 61.8% को एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि छ। यहाँ धेरैचोटि सङ्घर्ष पनि गरेको छ। हेर्नुहोस् त, यहाँ धेरै क्यान्डलहरू यहाँ ठोकिएर तल झरेका थिए। यसलाई तोड्नु पर्यो, पहिलो तपाईँले यसलाई तोड्नु पर्यो। यतातिर बाई गर्नुभएको छ भने यता मङ्गलबार कस्तो प्रतिक्रिया देखाउँछ, यसले कस्तो क्यान्डल बन्छ, सेलिङको भोल्युम पर्छ पर्दैन, त्यहाँ प्रफिट बुक गर्नु पर्यो। होइन, तोड्यो 625 भन्दा माथि बन्द भने होल्डमै बस्नुहोस्। त्यस पछाडि 640 हेर्नुहोस्, त्यस पछाडि 650 देखि 670 को एरियामा एकदमै ध्यान दिनु होला। त्यसलाई पनि तोड्यो भने अनि यसको यात्रा 700 सम्मको हुन सक्ने सम्भावना रहन्छ कि भनेर हामीले यस्तो अवस्था देख्यौँ। विश्लेषण गर्दा भोल्युम आज परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। बिग फिसरहरू यो स्टकमा प्रवेश गरेका हुन् कि जस्तो अवस्था आजको भोल्युमले देखाइराखेको छ। किन भन्दा यस पछाडिको आजको भोल्युम छ, मजाको भोल्युम छ। आज यसको भोल्युम कति परेछ भन्दा 260.828 के भोल्युम परेको रहेछ, एकदम राम्रो भोल्युम परेको छ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनभन्दा माथि गयो, यो पनि एकदमै सकारात्मक हो। R3 यो लेभलमा पर्दो रहेछ, R2 चाहिँ यो ट्रेन लाइन लिएर पर्दो रहेछ। पिभोटले पनि राम्रो काम गरेको हुन्छ। सुपर ट्रेन पनि यही लेभलमा पर्दो रहेछ, 630 तिर पर्दो रहेछ। अब आइतबार, आज आइतबार भयो, मङ्गलबार कम्तीमा 630 भन्दा माथि, 625 भन्दा माथि बन्द दियो भने एकदमै स्ट्रङ अप ट्रेन्डको लागि अगाडि बढ्न सक्छ। 50 दिन मुभिङ एभरेजभन्दा माथि नै चाहिँ एकदमै सकारात्मक मान्नुपर्ने हुन्छ। चुकुलको रेसिस्टेन्ट 628 तिर देखाउँदैछ, 650 तिर देखाउँदैछ। त्यस पछाडिको रेसिस्टेन्ट यस्तो अवस्था यो स्टकको छ भन्ने कुरा विभिन्न चार्टबाट विश्लेषण गर्दाखेरिको कन्क्लुजन तपाईँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। हामीले चार्टले जे देखाएको छ त्यही कुराहरू तपाईँलाई राखेका हौँ। कुरा अरूका सुन्ने निर्णय आफै गर्ने हो है साथीहरू भनेर हामीले बार बार भनिराखेका छौँ। यसरी आजको नेप्सेलाई डेली वाइज र यो चाहिँ आवरली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था र त्यो अन्तर्गतको एउटा शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल, टेक्निकल र एकोमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान अर्जन भयो, केही फाइदा भयो, केही आइडिया आयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर साथ दिनुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। लिङ्कमा क्लिक गरेर टिकटकमा आउनुहोस्, फेसबुकमा आउनुहोस् अनि फलो गर्नुहोस्। यहाँबाट पनि हामीले धेरै कुराहरू पोस्ट गरिराखेका हुन्छौँ, यस्ता चार्टहरू पोस्ट गरिराखेका हुन्छौँ, भिडियो क्लिपहरू बनाइराखेका हुन्छौँ। तपाईँलाई केही राहत हुन सक्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।